लासो नमस्ते। आजको दिन चाहिँ हाम्रो आँपको फुलबाट गरौँ साथीहरू। हेर्नु, आँपको फुल चाहिँ डेन्जर फुलेछ के, त्यही भएर हेरौँ। बिहान आँपको फुल देखाएको, बेलुका यस्तो भयो हाम्रो केरा सबै लग्यो नि हावाहुरीले। हेर्नु त कस्तो भयो।
केराको पातले भुइँ यस्तो बनाहा निस्केको केराहरू पनि यहाँ निस्केको छन् केरा। खै त जुम ल।
हेर्नु होला साथीहरू, हाम्रो चाहिँ केरा के भएको छ भनेर थाहा पाउनुहुन्छ, मनै सिरिङ्ग हुने खालको भए। के गर्नु अब, हेरेरै चित्त बुझाउँछु म भने जस्तो भए। अब मान्छेले भए पो हुनु होइन, हावाहुरीले गरेको चिज अब के गर्न सक्दिनँ। हेऱ्यो ठुलो ठुलो छक्कै पर्छु भनेको के भयो भयो। यसपालिको हाम्रो बाली पनि नाश गर्यो। यसलाई नै भन्ने होइन, केराको पातले भुइँ छुन्छ भन्ने साथीहरू। केरा हेऱ्यो, मान्छेको हालत खराब, के गर्नु अब, केरै खराब भयो। हेऱ्यो बस्यो, यस्तै हो यस्तै हो जिन्दगानीमा। कसकोतिर कस्तो हावाहुरी लाग्यो, हाम्रोतिर त लास्टै नाश गर्यो बालीहरू पनि।
हेर्नु होला साथीहरू, हाम्रो चाहिँ केराको बिजोग यस्तो छ, केराको पातले भुइँ छुन्छ। लौ लौ मैच्याङ के हुन्छ भन्ने यहीँ यस्तो भयो हाम्रो बिजोग। केराको पातले पनि भुइँ छोएको छ। गीत त त्यत्तिकै बनाएको होइन रहेछ, गीतको मेल खाना आयो हाम्रो यो केरा बारीमा चाहिँ। केराको हुरीले, हाम्रो हुरीले सपना सबै लग्यो भने जस्तो भयो। यी सबै ढल्या। निस्केको केरा पनि बिचरा यहाँ हेर्नु, निस्केको केरा पनि यस्तो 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 भएको छ यहाँ। यहाँ हेर्नु यस्तो। अब यसको काम छैन। अब यस्तो छ हेर्नु। अब हावाहुरी त आउनै बाँकी छ नि त। हेर्नु हेर्नु, यो फर्स्ट चैतको 2 गते फर्स्ट हावा हो यो वर्षको। अब हावाहुरी आउनै बाँकी छ, तैपनि यतिको छ फर्स्ट हावामा नि। अबको हावाहुरी आयो भने चाहिँ बारी नै छैन, अब सिधै यहाँ धान रोपे पनि हुन्छ। ल खेती गरेर खानु गाह्रो छ। ल हेर्नु, सिनमा देख्नु भइहाल्यो तपाईँहरूले। अब चाहिँ के गर्नुपर्छ, म त छक्कै परेँ हो। अब केरा काटेर खाने बेला आयो अब भनेपछि, यस्तो भएपछि अब के चाहिँ लाग्यो काम लाग्यो त साथीहरू। अब यस्तो गरेर सुत्नुपर्छ क्यारे यहीँ केराको बोटमा। के गर्ने त अब, छैन उपाय। हेर्नु न यहाँ निस्केको छ केरा, यहाँ हेर्नु, ढले के गर्नु त अब यसलाई, छैन के यस्तो। ल ल यस्तो अब टुक्रा टुक्रा गरे केराको घाँस भयो पत्ता।
यस्तो ढल्या। यी ल केरा सबै फाटेर सकिहाल्यो। अब हुरी बतासले सबै लगिहाल्यो। अब यसरी बस्ने, गालामा हात राख्ने, सक्यो। के गर्नु, सबै फाट्नु पर्ने भयो केरा त हाम्रो। अब केरामा बस्ने, आराम गर्ने, बस्ने। यस्तो भए केरा अब के गर्नु त, दुःख लाएर पनि के गर्नु। सबको यस्तै होला नि, हाम्रो मात्र होइन होला। केराको बिजोग हेर्न सक्नुहुन्छ यस्तो पछाडि मेरो मुखमै निस्किने बेला यस्तो भएपछि के गर्नु त होइन। केरा त अब सत्यनाशै गरे हुरीले हाम्रो। म चाहिँ एकछिन आराम गर्नु पर्यो भनेर बसेको, टुप्पोहरू काटेर। यस्तो बिजोग भए के गर्नु, हेर्नु हेर्नु यस्तो केरा त सबै भए। ल केरा हेर्न सक्नुहुन्छ हाम्रो केराको बिजोग। अब के गर्नु त, यस्तै हो नि त। अब वर्षको एकचोटि आउने खेती पनि यसरी लगेपछि हावाले के गर्नु त, हामी त भात नखानु हामी। यस्तै हो साथीहरू, अब के गर्नु, मन बुझाएर बस्नुपर्ने अवस्था छ है हाम्रो चाहिँ। हेर्दै दिक्क लाग्छ। हो हिजोको हुरी पनि कस्तो खतरा हुरी लाएर पानी भनेको पो छिटा झऱ्यो कि जम्मा। पानी आएको भए त यस्तो हुन्थेन। पोहोर साल असिनाले खायो हाम्रो केरा, योपालि हुरीले हावाहुरीले खायो। अब के हो के हो, केरा रोपेर नखाऊ भने होला, त्यो पनि हुनसक्छ। भाग्यमा नभएपछि यस्तै हो कि के गर्नु अब त, अरूलाई के को दोष दिनु हावालाई। ल केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ के हुन्छ भन्ने टिकटक बनाउने बस्ने। अब त यस्तै हो, हेर्दै गर्नु होला। के भयो त यो त सबै यस्तो भएपछि त भुइँभरि खाली। चाहिँ म केराको पत्ता काटेर पनि घरतिर आएँ। केराको पत्ता भन्छ अब केराहरू काटेर यस्तो बिजोग भएको छ नि त केरा हाम्रो। यस भुइँतिर यति लडे यस्तो लामो छ मेरो पनि काट्ने, यस्तो काटेर आएको छु। अब चाहिँ घरमा जानु पर्यो, रात पर्यो। धेरै आँपको फुल फुल्यो भने के हावाहुरी आउँछ भन्थ्यो, यस्तै भयो आज चाहिँ हाम्रो।
लड्यो। आजलाई यति नै। हेर्नु तपाईँहरूकोतिर के भयो, हाम्रोतिर चाहिँ यस्तो भयो। ओके बाई, के के हुन्छ अपडेट दिँदै गर्छु म। बाई।